नमस्कार, नियमित कार्यक्रम छ प्रश्नमा यहाँहरूलाई हार्दिक स्वागत छ। म गणेश भट्ट। दर्शकवृन्द, अहिले मुलुक निर्वाचनको एउटा निर्वाचन सकिँदै गर्दाखेरि दोस्रो चरणको अर्को निर्वाचनको तयारीमा जुटिरहेको छ र यति बेला हुन त पहिलो चरणको स्थानीय तहको निर्वाचनको अन्तिम मत परिणामहरू केही स्थानीय तहको अझै पनि बाँकी छ, तैपनि करिब करिब पहिलो चरणको निर्वाचन सकिसकेको छ र अब सबैको ध्यान दोस्रो चरणको स्थानीय तहको निर्वाचनमा केन्द्रित भइराखेको छ। यही परिप्रेक्ष्यमा आज हामी स्थानीय तहको पहिलो चरणको निर्वाचनको समीक्षासहित निर्वाचन आयोगले दोस्रो चरणको निर्वाचनको तयारी कसरी गरिरहेको छ लगायतका विषयमा केन्द्रित भएर कुराकानी गर्दैछौँ। निर्वाचन आयोगका प्रवक्ता सूर्यप्रसाद शर्मा आज हामीसँग हुनुहुन्छ। सर, स्वागत छ।
हस्, धन्यवाद।
यो पहिलो चरणको निर्वाचन सकिँदाखेरि र दोस्रो चरणको निर्वाचनको तयारीमा तपाईँहरू जुटिरहँदाखेरि पहिलो चरणको निर्वाचनको समीक्षा चाहिँ निर्वाचन आयोगले कसरी गरेको छ, त्यहाँबाट सुरुवात गरौँ।
खास गरी हामीले चाहिँ सुरुमा निर्वाचनको मिति घोषणा गर्दा देशभरि एकै चरणमा निर्वाचन सञ्चालन गर्ने भनेरै घोषणा भएको थियो र निर्वाचन आयोगले देशभरि नै एकै चरणमा वैशाख 31 गते नै 744 स्थानमै निर्वाचन गर्ने भनेर हाम्रो सम्पूर्ण तयारी त्यहीँबाट सुरु गरेको हो। र बिचमा फेरि अब केही राजनीतिक वातावरण बनाउने भन्ने हिसाबले नेपाल सरकारबाट आयोगको परामर्श पनि लिएर अब दुई चरणमा निर्वाचन सञ्चालन गर्नुपर्ने भयो। प्रदेश नम्बर 3, 4 र 6 को 1 जेठ वैशाख 31 गते नै गर्ने र प्रदेश नम्बर 1, 2, 5 र 7 को चाहिँ जेठ 31 गते गर्ने भनेर नेपाल सरकारले फेरि अर्को मिति तय गरे अनुसार अब निर्वाचन चाहिँ दुई चरणमा हुने भयो। र हामी पहिलो चरणको चाहिँ निर्वाचन जुन 283 स्थानको लागि हामीले निर्वाचन सञ्चालन गर्ने कार्यक्रम हामीले अगाडि बढायौँ। हुन त सुरुमा एकै चरणमा गर्ने भनेर हामीले गरेका थियौँ, त्यो कार्यक्रमलाई फेरबदल गरेर समायोजन गरेर अब दुई भागमा हामी पनि बाँड्यौँ र कतिपय खटाएको कर्मचारीलाई फेरि हामीले पुनः आफ्नो काममा फिर्ता बोलाइयो।
फिर्ता पनि गर्नुभयो।
अब त्यो अलिकति त्यहाँभित्र जगजुग पनि भयो थियो। त्यही पनि अब हामीले पहिलो चरणको निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न भयो र त्यसको लगभग सबै परिणाम पनि आइसकेको छ। अब एक दुईवटाको मात्रै आउन बाँकी छ। र हामीले चाहिँ पहिलो चरणको निर्वाचन सञ्चालन गर्दाखेरि असाध्यै छोटो समयमा हाम्रो तयारी थियो। त्यो छोटो समयको तयारी भएको हुनाले कतिपय ठाउँमा अलिकति केही ट्रेनिङ नपुगेको, जस्तै निर्वाचन शिक्षाको कुराहरूमा पनि के कुरा सिकाउने, कहाँ गएर सिकाउने, कति समय दिने भन्ने कुराहरूमा पनि छोटो समय भएको, नियमहरू पनि हामीलाई सुरुमा प्राप्त नभएको अवस्था। साँच्चै भन्यो भने निर्वाचन घोषणा गर्दा त पुनर्संरचना आयोगको प्रतिवेदन पनि लागू भएको थिएन, प्राप्त भएको थिएन। त्यस्तो अवस्थाबाट हामीले सुरु गरेको हुनाले पहिलो चरणको निर्वाचनमा केही कमी कमजोरीहरू केही होलान्, त्यो हामीले महसुस पनि गरिरहेछौँ, आयोगमा छलफल पनि हुन्छ। र ती कमी कमजोरीहरू मैले भनिहालेँ, अलिकति ट्रेनिङमा सबै ठाउँमा भन्ने किसिमको तालिम चाहिँ नपुगेको अवस्था, मतदाता शिक्षा पनि त्यो किसिमले हामीले सहरभित्र छिराउन नसकेको अवस्था, गाउँ गाउँमा राम्रो भएको सहरभित्र अलिकति नभएको अवस्थाहरू पनि हामीले देख्यौँ। त्यसकारण यी सबै कुराहरूलाई अब हामीले आयोगले मनन गरेर दोस्रो चरणको निर्वाचनको लागि हामीले सुधार पनि गरिरहेछौँ। अहिले चाहिँ त्यो
जस्तो अहिले तपाईँले भन्नुभएको कुराहरू नि, मतदाता शिक्षा, त्यस्तै मतदाता शिक्षाको कुरा गऱ्यौँ होइन, त्यसमा पनि कमजोरी भएछन्।
हजुर हजुर
हुन त त्यहाँ करोडौँ खर्च भएको छ, जति प्रतिफल आउनुपर्ने थियो त्यो नआएको चाहिँ जस्तो मतपेटिका मतपत्र बदर मतको सङ्ख्या बढी देख्दाखेरि पनि त्यसले प्रमाणित गर्यो भनेर पनि चर्चाहरू भइराखेका छन्। अनि यो मत पत्रको आकार नै लामो भयो, ठुलो भयो, त्यसमा चाहिँ तपाईँले अघि नै पनि भनिसक्नुभयो आयोगको प्रतिवेदन नआउँदै कति उम्मेदवारहरूले मनोनयन दिन्छन् भन्ने पनि थाहा नहुँदै तपाईँहरूले मतपत्र तयार गर्नु पर्थ्यो। त्यसले जति उम्मेदवारहरू थिए तिनीहरूको झन्डै डबल नै होइन सङ्ख्यामा त्यहाँ चिन्हहरू राख्नुपर्ने। अनि विषयहरू आए, रङ्गको कुरा पनि आयो, निलो रङ होइन, स्वस्तिक चिन्हको पनि निलो, त्यहाँ पनि निलो हुँदाखेरि पनि कन्फ्युजन उत्पन्न गरायो। जस्तै हुन त सानोतिनो जस्तो देखिन्छन् तैपनि यसले ठुलो अर्थ राख्दो रहेछ भनेको यसले शिक्षा चाहिँ निर्वाचन आयोगलाई पनि दिएको छ,
एकदम एकदम यहाँले जुन जुन कुराहरू भन्नुभयो ती सही हुन् र त्यही किसिमले हामीले चाहिँ सुरुमा मतपत्र छाप्ने बेलामा अब कुन ठाउँमा कति उम्मेदवार हुन्छन् भन्ने हामीलाई केही पनि थाहा थिएन। मतपत्र नछापिकन त्यो निर्वाचन सम्भव पनि थिएन। हामीले एउटा अनुमानको भरमा यो जिल्लामा कतिवटा राजनीतिक दल सक्रिय छन्, अनि त्यसपछि अब प्रतिनिधित्व गर्ने, संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दल कतिवटा छन्, उनीहरूको निर्वाचन चिन्ह दिनु पर्यो।
यति हुन्छन् होला भन्ने आधारमा गरियो।
अरू जिल्लामा सक्रिय भएका राजनीतिक दलको लागि ठाउँ छोड्नु पर्यो, यतिवटा निर्वाचन चिन्ह त्यहाँ चाहिएला भनेर। त्यसपछि स्वतन्त्र उम्मेदवारहरू आउँछन्, उनीहरूको लागि पनि निर्वाचन चिन्ह दिनु पर्यो। एउटै मतपत्रमा 7वटा पदको लागि चिन्हहरू दिनुपर्ने भयो। त्यसकारण चाहिँ मतपत्र चाहिँ ठुलो भयो। तर ठुलो हुँदा हुँदै पनि हाम्रो धेरै ठाउँमा हामीले जुन अनुमान गरेका छौँ त्यो हिसाबकै त्यो मतपत्र ठुलो पनि छैन। त्यो कुनै ठुल्ठुला सहरमा जहाँ धेरै मतदाता छन्, धेरै उम्मेदवार हुने सम्भावना छ, त्यो ठाउँको मतपत्र ठुलो भएको हो। तर जहाँ थोरै राजनीतिक दलहरू क्रियाशील छन्, 5-7वटा दलहरू मात्रै क्रियाशील भएको ठाउँमा त्यति ठुलो मतपत्र छैन। फेरि त्यो यहाँले देख्नुभएको छ, 6 आकारका मतपत्र छन्।
हो,
अब हामीले पहिलो चरणको निर्वाचनमा
तैपनि ठुलो भएकै ठाउँमा पनि त त्यस्तो देखियो नि त, किनभने काठमाडौँकै कुरा गर्ने हो भने पनि बदर मत सङ्ख्या काठमाडौँमा पनि धेरै देखियो भन्ने कुरा आयो।
जस्तै काठमाडौँमा ठिक छ, काठमाडौँमा पनि सबभन्दा ठुलो मतपत्र मध्येकै हो काठमाडौँमा प्रयोग भएको।
हो,
अब यसमा चाहिँ नि बदर मत पनि टोटल मतपत्र बदर भएको यहाँले भने जस्तै त्यो धेरै सङ्ख्या छैन। मतदाताले मत हाल्नै नजानेर बदर भएको भने 2% भन्दा नि कम छ, ताकि त्यो मतपत्र पुरै बदर भएको होस्। अब यहाँ चाहिँ अरू कारणले बदर भएको छन्, होइन, अरू कारणले बदर भएको छ त्यो।
ठिक छ। अब यो बदरको कुरा र अनि यो मत परिणाम आउन ढिला भयो भन्ने विषयमा आम सर्वसाधारणको मतदाताको अलि बढी चिन्ता चासो देखिएको विषय यो तपाईँले अघि नै पनि भन्नुभएको थियो, दुई चरणमा निर्वाचन गर्ने कुरा नै थिएन, पहिला एक चरणमै गर्ने कुरा थियो, परिस्थितिले दुई चरणमा बनाइदियो।
हजुर बनायो, हजुर।
त्यसो बनाउँदाखेरि त निर्वाचन आयोगलाई झन् सजिलो हुनुपर्ने व्यवस्थापनको पक्षमा भनेर पनि कतिपयले बुझ्छन्, उनीहरूको गलत बुझाइ हो भने तपाईँलाई सच्याइदिनु होला। भनेको दुई चरणमा निर्वाचन गरेपछि पहिलो चरणलाई झन् बढी व्यवस्थित ढङ्गले निर्वाचन आयोगले गर्नुपर्ने, मत परिणाम पनि छिटो आउनुपर्ने, झन् किन आएन त भन्ने चासो र चिन्तालाई चाहिँ आयोगले कसरी हेरेको छ?
यस्तो छ, कस्तो छ भने पहिलो चरणको निर्वाचन गर्दाखेरि दोस्रो चरणको लागि हामी केही गर्नु परेन भन्ने होइन। हाम्रो ध्यान त दोस्रो चरणको लागि पनि त छ नि।
पहिलो चरणको चलिरहँदाखेरि त दोस्रो चरणको त्यति परेन,
पहिलो चरणको चलिराख्दा हाम्रो ध्यान पहिलो चरणमै छ र त्यति बेलै हामीले दोस्रो चरणको लागि पनि हामी कन्सन्ट्रेट, त्यसको तयारी आदि इत्यादि, त्यसको पनि त प्राविधिक हिसाबले त्यो पनि काम भइरहनुपर्छ।
प्राविधिक हिसाबले अगाडि बढिरहेको हुन्छ।
अब हामीले चाहिँ के भने केही काम चाहिँ यति सुरुमै एकै दुई चरण भनेर भनिदिएको भएदेखि हामीले सुरुदेखि त्यो हिसाबले जान्थ्यौँ, त्यहाँ सजिलो हुन्थ्यो। तर एक किसिमले गइरहेकोलाई फेरि ब्रेक गरेर
त्यो भनेर उम्किने ठाउँ चाहिँ पाइए जे होस्।
अर्को किसिमले ब्रेक गरेर जाँदाखेरि त हामीलाई चाहिँ अलिकति कन्फ्युजनका कुराहरू, कर्मचारी फिर्ता गर्नुपर्ने, अफिस खोलेको फिर्ता गर्नुपर्ने, एकपालि चाहिँ अब कोलनिकामा चाहिँ आदेश दिएर पठाएको छ त्यसलाई राख भन्नुपर्ने, यस्ता चिजहरू आए। कर्मचारीमा कन्फ्युजन भयो, फेरि हामी त निर्वाचनमा खटेको कर्मचारी फेरि काममा जा भन्छ भन्ने, अब यस्ता चिजहरू आए, त्यसलाई हामीले म्यानेज गर्ने, रिसेटिङ गर्ने, होइन, त्यो गर्न पनि हामीलाई टाइम लाग्यो। र दुई चरणमा हुँदाखेरि एउटा फाइदा के पनि भएको छ भने सुरक्षा प्रबन्ध हामीले धेरै राम्रो गर्न सकियो, त्यो फाइदा भएको छ।
हो।
र जनतालाई पनि मतदातालाई पनि के भयो भने एकै चरणमा गर्दाखेरि यो देशभरि कसरी सम्भव होला, अलिकति सुरक्षा पुग्दैन कि भन्ने चिन्ता पनि हुन सक्थ्यो होला। तर दुई चरण गरिसकेपछि त सुरक्षाको पर्याप्त व्यवस्था गर्न सकियो। त्यस कारण चाहिँ के भने मतदातालाई पनि एसोरेन्स भयो कि हामी सुरक्षित छौँ, हामीले आनन्दसँग मतदान केन्द्रमा गएर मत हाल्न सक्छौँ भन्ने किसिमको ठुलो फाइदा चाहिँ त्यहाँनिर भएको छ।
अब निर्वाचन सकिएर मतगणनाको लगभग आज हामी 12औं 13औं दिनमा लाइभ कुरा गरिरहँदाखेरि पनि काठमाडौँ, भरतपुर र चाँगुनारायण यो तीनवटा स्थानीय तहको अब बाँकी छ। धेरैजसो हुन त पछिल्लो दिनमा पहिलाकै गतिलाई भएको भए त अहिलेसम्म यति धेरै पनि आउँदैन थियो होला, सुधार भयो।
हजुर,
तैपनि मान्छेहरूको चाहना चाहिँ अब मत हालिसकेपछि अलिक छिटो आइदिए हुन्थ्यो भन्ने हुँदो रहेछ नि। अब जे भयो भयो पहिलो चरणमा, दोस्रो चरणमा चाहिँ अहिलेभन्दा अपेक्षित सुधार हुने थुप्रै ठाउँहरू जो तपाईँहरूले शिक्षा लिनुभएको छ त्यतातर्फ ध्यान दिएको छ आयोगले अहिले?
बिल्कुल। हामीले चाहिँ के छ भने अब मतगणनालाई अलि चाँडै गराउनुको लागि पहिले हामीले टाइमको अभावै हो, हामीले चाहिँ नि मतगणना गर्ने कर्मचारीको गणना टोली हुन्छ नि, तिनीहरूलाई ओरिएन्टेसन दिने कुराहरू हामी भ्याउन सकेनौँ। र सुरुमै हामीले धेरै टोलीहरू गठन गरेर राख्नु पर्थ्यो, त्यो चाहिँ हामी गर्न सकेनौँ, होइन। र जुन मतपत्रमा चिन्ह छ निलो मसीमै छ, हाम्रो प्याडको जुन स्वस्तिक छाप लगाउने चिन्ह पनि निलै हुन पुग्यो, होइन।
अनि मतपत्र पनि एउटै भयो, जस्तो हाम्रो संविधान सभाको अभ्यास पहिला कुरा गर्दाखेरि दुईटा थियो त्यतिखेर पनि
मतपत्र एउटै मतपत्र ठुलो भयो, एउटै मतपत्रबाट 7-7 जनालाई निर्वाचित गर्नुपर्ने, यी सबै कारण चाहिँ हुन्।
हो,
अब यसमा हामीले सुधार गर्ने कहाँनिर त कहाँ सुधार गर्न सक्छौँ?
किनभने मतपेटिका मतपत्रहरू छापिसकेका छ,
मतपत्र छापिसकेको छ, त्यो चिन्ह त अब छैन, त्यसलाई छापिसक्यो मतपत्रमा त्यो निलो चिन्हलाई रातो पार्ने कुरा पनि छैन।
त्यो सुधार गर्ने अवस्था त्यसमा छैन।
हामीले खरिद गरेर ल्याएको निलै मसी परेछ त्यहाँनिर।
हो, त्यो मसी पनि अब फेरि मिल्दैन होला।
अब त्यहाँ चाहिँ हामीले अब चाहिँ हामीले त्यसलाई सुधार गरिसकेको छ।
ए
अहिले हामी के गर्यौँ भनेदेखि तपाईँको मसीको हकमा अब निलो चिन्ह त हामीले अलरेडी छापिसकेको छ, मतपत्रमा निलो मसीले निर्वाचन चिन्हहरू छापिएका छन्। अब हामीले
रातो स्वस्तिक चिन्हमा चाहिँ, स्वस्तिक छापमा चाहिँ रातो मसी।
रातो मसी प्रयोग हुन्छ अब स्वस्ति छापको लागि, त्यो हामीले व्यवस्था गरिसकेको छौँ। हामीले टेन्डर गरेर अब खरिद प्रक्रिया अगाडि बढिसक्यो, हामीले अब सबै मतदान केन्द्रमा पुर्याउने हिसाबले काम गरिरहेछौँ। र अर्को चाहिँ के भने अब सुरुमै मतगणना टोली सुरुमै गठन गर्ने, धेरै टोलीहरू बनाउने, स्पेस पनि बढी लिने, कुन ठाउँमा सम्भव छ, किनभने धेरै टोली बनाउन सक्यो भने चाँडै रिजल्ट आउँछ भन्ने हामीले अनुभव गरिसक्यौँ। र अहिले ढिलो हुनुको कारण के भने सुरुमा हामीले धेरै टोलीहरू बनाउन सकेन, धेरै ओरिएन्टेसन हुन सकेन, विविध कारणले गर्दाखेरि अलिकति ढिलो भएको। तैपनि जुन हिसाबले परिणाम आउँदैन भन्ने थिएन, त्यस्तो त भएन, होइन। प्रत्येक एक दिन दुई दिनको दिन प्रत्येक वडाको रिजल्ट त आएको आइछ होइन, सबै कम्प्लिट रिजल्ट नआएको मात्रै
कसै गुनासोहरू पनि आए, आयोगलाई प्रेसर पनि भयो, व्यवस्थापन अलि बढी चुस्त पनि हुँदै गयो।
होइन। हामीले व्यवस्थापन पनि गरियो, हामीले सुधार पनि गरियो, त्यो हिसाबले रिजल्टहरू पनि आइसकेको छ। अब दुई लाख चान्चुन भनौँ, एक किसिमले 1,90,000 चान्चुन अझ हाम्रो काउन्ट हुँदैछ। त्यति गर्नु भने 1,90,000 गर्ने हो भने इन्टु 7 हो होइन, 2 7 2 14 लाख मत गर्नु हो क्या त्यो। जस्तै काठमाडौँ महानगरपालिकाको रिजल्ट निकाल्नु भनेको 14 लाख मत एक एक गरेर हेरेर ठिक छ कि बेठिक छ हिसाब निकालेर गर्ने, परिणाम निकाल्ने कुरा हो। 1,90,000 मात्रै भनेर त भएन होइन। त्यस कारण चाहिँ जिम्मेवारी पनि धेरै ठुलो छ। तर यो कुरो चाहिँ मतदाता, उम्मेदवार, राजनीतिक दलले बुझ्नुभएको छ हो। हुँदाहुँदै पनि हामीले दिएको मतको परिणाम हामीलाई भरे दिन चाहिन्छ क्या। आज दिउँसो भोट हालियो भने भरे जान्न पाएदेखि हामी खुसी हुन्छौँ। त्यो हाम्रो अधिकार पनि हो, छिट्टै परिणाम दिनुपर्छ। प्रजातन्त्रमा, लोकतन्त्रमा चुनाव गरेर धेरै ढिलो परिणाम निकाल्ने भन्ने कुनै कतै स्वीकार्य हुँदैन। त्यो सकेसम्म चाँडै परिणाम निकाल्ने, त्यसको लागि हामी रात दिन काम गर्छौँ नि, जहाँसुकै त्यो गरिन्छ त्यो हिसाबले।
हुन्छ, हामी प्रसङ्गलाई फेरि पनि जारी राख्नेछौँ। आजको छ प्रश्नमा हामी निर्वाचन आयोगका प्रवक्ता सूर्यप्रसाद शर्मासँग कुरा गरिरहेका छौँ। कार्यक्रममा पालो भएको छ छोटो विश्रामको। पुनः स्वागत छ कार्यक्रममा। हाम्रो कुराकानी फेरि अगाडि बढाउँ। अब दोस्रो चरणमै केन्द्रित हौँ, किनभने तपाईँहरूले तयारी पनि अब दोस्रो चरणको निर्वाचनलाई केन्द्रित गरेर अगाडि बढिरहनु भएको छ। तयारी कहाँ पुगेको छ अहिले?
हामी चाहिँ अब दोस्रो चरणको निर्वाचनको लागि हाम्रो तयारी भनेको लगभग केन्द्रबाट गर्नुपर्ने तयारी कम्प्लिट भएकै छ। हामीले चाहिँ 461 जुन स्थानीय तहको निर्वाचन हुँदैछ, 461 ठाउँकै लागि हामीले मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृत नियुक्ति गरिसकेका छौँ र 41वटा जिल्लामा मुख्य निर्वाचन अधिकृतको कार्यालय स्थापना भएर त्यहाँको हाम्रो मान्य जिल्ला न्यायाधीश उहाँले चाहिँ 6 गतेदेखि नै आफ्नो काम गरिराख्नु भएको छ।
हजुर, उहाँहरूले काम सुरु पनि गरिसक्नु भएको छ।
उहाँले चाहिँ अब मतदान केन्द्रमा खटिने कर्मचारीहरूको विवरण लिने, मतपत्रहरू मतदान केन्द्र वाइज चाहिँ रुजु गरेर पठाउने व्यवस्था मिलाउने र ती कर्मचारीहरूलाई नियुक्ति दिने कुराहरू, अब उनीहरूको तालिम कहिले कहिले सञ्चालन गर्ने कुराहरू, यी सबै उहाँले मिलाइराख्नु भएको छ। र पर्सि 15 गतेदेखि, आज हाम्रो कति 13 गते भइसक्यो नि, भोलि 14, पर्सि 15 गतेदेखि अरू बाँकी निर्वाचन अधिकृतको कार्यालय पनि प्रत्येक तहमा कार्यालय खुल्छ। पर्सि कार्यालयमा खुलिसकेपछि हाम्रो निर्वाचन अधिकृतहरूले मतदाता नामावली लिएर जानुहुन्छ त्यहाँ र त्यहाँका हाम्रा सम्भावित उम्मेदवारहरू र मतदाताहरूको चासो के हुन्छ भने मेरो नाम छ कि छैन, कुन वडा छ, के छ कसो छ, उहाँले हेर्नुहुन्छ।
ए
हुन त हामीले वेबसाइटमा सबै राखिदिएका छौँ, त्यसबाट पनि उहाँले जानकारी लिइराख्नु भएको छ।
तैपनि सबैको पहुँचमा नहुन सक्छ होइन?
त्यसपछि चाहिँ उहाँले चाहिँ त्यहाँ चाहिँ आफ्नो नामहरू खोज्ने अनि भोलि चाहिँ 19 गते मनोनयन पत्र दर्ता गर्ने व्यक्तिहरूले चाहिँ निशाहरू लिने कामहरू हुन्छ त्यहाँ। मतदाता नामावलीमा मेरो नाम यति ठाउँमा छ, यो नम्बरमा छ, त्यस कारण चाहिँ नि भनेर एउटा फारम सारम भरेर त्यो लिने कुराहरू हुन्छ, त्यो काम गर्नुहुन्छ। र एकातिर हामी त्यो गर्छौँ भने अर्को त्यो 19 गते मतदाता के अरे मनोनयन पत्र दर्ता भइसकेपछि त्यसपछि त्यसको दाबी विरोध गर्ने अनि त्यो दाबी विरोधको निर्णय गर्ने, नाम फिर्ता लिने, कसैले उम्मेदवारी म फिर्ता लिन्छु भन्यो भने फिर्ता लिने, फिर्ता लिइसकेपछि अनि बाँकी कति रह्यो त्यसको नाम प्रकाशित गर्ने, अनि त्यसपछि गएर उनीहरूलाई निर्वाचन चिन्हहरू वितरण गर्ने काम चाहिँ हुन्छ। त्यो 22 गतेसम्ममा हामीले त्यो कार्यक्रम सकिन्छ।
हजुर।
र 22 गते निर्वाचन चिन्हहरू वितरण गरिसकेपछि अब उम्मेदवारहरूले आफ्नो प्रचार प्रसारमा लाग्नुहुन्छ। स्वतन्त्र उम्मेदवारले पनि आफ्नो प्रचारमा लाग्नुहुन्छ, दलका उम्मेदवार पनि आफ्नो प्रचारमा लाग्नुहुन्छ। जसले निर्वाचन चिन्ह अलरेडी छ, जुन चाहिँ संविधान सभा प्रतिनिधित्व गरेका राजनीतिक दलहरू छन्, उहाँको निर्वाचन चिन्ह त अलरेडी छँदैछ, मतपत्रमा त्यही चिन्ह हुन्छ।
हो।
जुन चाहिँ संविधान सभामा प्रतिनिधित्व गर्न नसकेका राजनीतिक दलहरू हुन्छ, उहाँहरूले चाहिँ 22 गते उहाँहरूले पनि स्वतन्त्र समूहबाट निर्वाचन चिन्ह प्राप्त गर्नुहुन्छ र उहाँ चाहिँ प्रचार प्रसारमा अगाडि लाग्नुहुन्छ। र यो सबै काम गर्नको लागि हामी एकदम तयारी अवस्थामा छौँ। हामीले सामग्री चाहिँ जिल्ला जिल्लामा पठाइसकेको छन्, मतदाता नामावली पठाएको छ, मतदाताको परिचय पत्र हामीले छापेर पठाएको छ, निर्वाचनसित आवश्यक पर्ने सम्पूर्ण सामग्रीहरू जिल्ला जिल्लामा हामीले पुर्याइसकेका छौँ र जिल्लामा पुर्याएका सामग्रीहरू मतदान केन्द्र वाइज विभाजन गर्ने काम चाहिँ जिल्लामा भइरहेको छ। हामी चाहिँ एकदम रेडी अवस्थामा छौँ।
अब तयारी लाग्दै गर्दाखेरि जस्तै हुन त दोस्रो चरणको निर्वाचनमा जाँदै गर्दाखेरि राजनीतिक दलहरूबीचको सहमति पछिल्लो पटक मन्त्री परिषदको निर्णयले स्थानीय तहको सङ्ख्या बढाइदिएको थियो, तर सर्वोच्चको पछिल्लो आदेशले अझै आयोगलाई सजिलो बनाइदियो होला। भनेको जसरी तपाईँले तयारी गरिरहनु भएको थियो त्यसमा तलमाथि हुनुपर्ने अवस्था अब आएन।
61।
461 स्थानीय तहमा निर्वाचन हुँदैछ। अनि तपाईँले भन्नुभयो मुख्य निर्वाचन अधिकृत लगायतका तपाईँका कर्मचारीहरूले काम गर्न सुरु गर्दाखेरि अवरोधहरू आउने त्यस्तो ठाउँहरूमा त्यस्तो छ कि छैन अहिलेसम्म तपाईँहरूको रेकर्डमा?
छैन, एकदम चाहिँ किन चाहिँ छैन भनेदेखि अब हामीले विभिन्न ठाउँबाट हामीले रिपोर्ट पनि लिइराखेका छौँ, निर्वाचन आयोगले पनि त्यो हाम्रो संयन्त्र पनि छ,
जस्तो खास गरी तराई र 2 नम्बर प्रदेशको कुरा गर्दाखेरि अझै
जोइन्ट इलेक्सन अपरेसन सेन्टर भनेर हाम्रो छ, त्यसमा सेनाको, पुलिसको होइन, सशस्त्रको अनि राष्ट्रिय अनुसन्धानको सबै व्यक्तित्वहरू त्यहाँ एकै ठाउँ बसेर गृहको रक्षाको हामी सबै त्यहाँ बसेर दिनदिनैको प्रत्येक दिनको एक्टिभिटिजहरू हामीले हेरिरहेको छौँ निर्वाचन आयोगमा बसेर। र हामीलाई त्यो
अहिलेसम्म समस्या त्यस्तो केही छैन।
खाले समस्या छैन। छिटपुट कतै कहीँ कतै सानातिना कुराहरू भएको कतै कतै आउँछ, तर त्यो के भने तुरुन्तै त्यसलाई कन्ट्रोलमा गर्ने, कन्ट्रोलमा लिने र त्यसलाई सेटल गर्ने कामहरू भइरहेको अवस्था छ।
तर पहिलो चरणको भन्दा दोस्रो चरणमा सुरक्षा चुनौती अलिक बढी छ भन्ने त निष्कर्ष होला होइन तपाईँहरूको पनि?
अब यस्तो के छ भन्नुहुन्छ भने दोस्रो चरणमा, पहिलो चरणमा हाम्रो उत्तरी सीमा हिमाल थियो होइन, त्यतातिरबाट के पनि थिएन, मान्छे जान आउन पनि नसक्ने अवस्था थियो। अब अहिले चाहिँ दोस्रो चरणको लागि चाहिँ नि भारतसँग खुला सिमाना छ र धेरै ठुलो सिमाना भएको ठाउँमा अहिले दोस्रो चरणको निर्वाचन गरिरहेछौँ। त्यस कारण चाहिँ अब हुन त हाम्रो सुरक्षा निकायहरू, गृह मन्त्रालय सबैले चाहिँ अब सिमानाको पारितिरको चाहिँ प्रशासनहरूसँग, प्रशासकसँग कुराकानी गरेर उहाँले मिलाइराख्नु भएको छ। किनभने हाम्रो जहिले पनि निर्वाचनको बेलामा दुई देशको सिमानालाई सिल गर्ने ताकि यताउति त्यो किसिमको गतिविधिहरू हुन नसकोस् होइन, त्यो आपराधिक प्रकृतिका मान्छेहरू यताउति जान नसकोस् भनेर गरिरहेछ। यी कुराहरू छ, पहिलेको भन्दा दोस्रोमा बढी कुराहरू छ। तर मुख्य कुरा के छ भने यो हाम्रो जुन दोस्रो चरणमा निर्वाचन भएको हुन गइरहेको छ त्यो ठाउँका मतदाता सबभन्दा ठुलो कुरो भनेको मतदाता हो र त्यो ठाउँका मतदाताले पनि आफ्नो जनप्रतिनिधि हामीलाई तुरुन्तै चाहियो भन्ने नै छ, उहाँहरूको माग त्यही छ, चाहना त्यही छ, त्यसैको प्रतीक्षामा बसिराख्नु भएको छ। त्यस कारणले जनताले चाहेको कुरामा त कसैले केही पनि गर्न सक्दैन। मलाई
चुनौती छन् तर चुनौती चिर्ने त्यो ढङ्गको तयारी तपाईँले गरिरहनु भएको छ, सुरक्षा निकायले गरिरहेछ।
त्यही हजुर हजुर
यो विषयमा तपाईँले मतदाताको कुरा गर्नुभयो, त्यहाँको राजनीतिक दलहरू जस्तो कतिपय दलहरू आन्दोलनमा छन्, जुन ठाउँमा हामीले अहिले चुनाव गराउँदैछौँ त्यस्तो ठाउँहरूमा चाहिँ आयोगले लिएको रणनीतिले अब कतिको काम गर्छ त्यो त हेर्नु बाँकी छ।
हजुर।
हुन त सुरक्षा निकायहरू पनि लागिरहनु भएको छ। त्यहाँका मतदाताहरूको सहभागिता चाहिँ कस्तो होला, कस्तो अपेक्षा कस्तो छ तपाईँहरूको?
अब यो चाहिँ के भन्नुहुन्छ भनेदेखि जस्तै सुरक्षाको पाटोमा हेर्दाखेरि गृह मन्त्रालयले निर्वाचन आयोगसँग पटक पटक उहाँहरूले आएर हाम्रो सुरक्षा रणनीति यस्तो छ, हामीले यसरी अगाडि बढ्छौँ भनेर उहाँहरूले चाहिँ जानकारी दिइराख्नुहुन्छ। निर्वाचन आयोगका आयुक्तहरूबाट पनि उहाँहरूलाई सोध्नुहुन्छ बेला बेलामा, यसलाई कसरी जानुहुन्छ, उसलाई कसरी जानु सोध्नुहुन्छ, केही सुझावहरू पनि दिनुहुन्छ र आयोगले दिएको सुझाव अनुसार पनि उहाँले थप के गर्नुपर्छ त्यो गरिरहेको अवस्था छ।
ए
र अहिले दोस्रो चरणको लागि पनि हाम्रो पद्धति त्यही हो, त्यही किसिमले चाहिँ हाम्रो हुन्छ। सबभन्दा भित्र चाहिँ जनपद प्रहरी हुन्छ, त्यसभन्दा बाहिर चाहिँ सशस्त्र प्रहरी हुन्छ र नेपाली सेना चाहिँ तेस्रो लेयरमा बाहिर हुन्छ, एकदम बाहिर हुन्छ। त्यो किसिमको सुरक्षा संयन्त्र, सुरक्षा व्यवस्थापन त छ नै र त्यसमा पनि थप के गर्न सकिन्छ भन्ने पनि गृहको जिम्मेवारीको कुरा हो, शान्ति सुरक्षा हेर्ने निकाय र गृह मन्त्रालयको जिम्मेवारीको कुरा हो, उहाँले गरिराख्नु भएको अवस्था छ र हामीले गरिरहेछौँ। सुरक्षा संयन्त्र, सुरक्षा परिचालन हाम्रो एकदम राम्रो तरिकाले गरिरहेछौँ भनेर उहाँले भनिराख्नु भएको छ। र अहिले चाहिँ पहिलो चरणको निर्वाचनमा पनि जुन हामीलाई सुरुमा के थियो भनेदेखि अब म्यादी प्रहरीबाट राम्रो काम हुँदैन कि भन्ने पनि थियो, तर अहिले चाहिँ त्यो म्यादी प्रहरीबाट कुनै गुनासो आएको छैन। म्यादी प्रहरीबाट पनि यस्तो राम्रो काम गरे कि त्यो चाहिँ नि साँच्चैको पुलिसले जतिकै काम गरेको अवस्था पनि भेटियो होइन। त्यस कारण चाहिँ नि अब दोस्रो चरणमा पनि तिनीहरू पनि परिचालित भएका छन् र हाम्रो प्रहरी पनि परिचालित भएको छ र जुन किसिमको च्यालेन्ज छ, खुला सिमानाको कुराहरू छन्, यसलाई चाहिँ पनि व्यवस्थित कसरी गर्न सकिन्छ भन्ने कुराहरू पनि भइरहेछ त्यहाँ। र सबभन्दा महत्त्वपूर्ण के भने राजनीतिक सहमतिको लागि सरकारले राजनीतिक सहमतिको लागि प्रयास गरिरहेको अवस्था छ र राजनीतिक सहमति अझै पनि टाइम छ। मतदान गर्ने उम्मेदवार दिने 19 गते हो, मतदान गर्ने 31 गते हो होइन, समय अझै पनि छ। र राजनीतिक दलहरू मलाई के लाग्छ भने अझै पनि उहाँहरू पोजिटिभ भएर यदि कोही आन्दोलनमा हुनुहुन्छ भने उहाँहरू अझै पनि पोजिटिभ भएर किन पनि आउनुहुन्छ भने 20 वर्षपछि पहिलोपटक चुनाव हुँदैछ र यो चुनाव गर्न चाहिँ जनताको चाहना छ। सबै ठाउँमा हामीले के भेटिरहेछौँ भने चुनाव चाहिँ हुनुपर्छ भन्ने, कुनै राजनीतिक दलले पनि चुनाव हुनु पर्दैन त भनेको पनि छैन फेरि।
ठिक छ, हामी अन्त्यमा आइपुगेका छौँ।
हजुर।
अब निर्वाचन आयोग र निर्वाचनको तयारीलाई हेर्दाखेरि निर्वाचन पहिलाको तयारीको विषयमा अलि बढी हामी केन्द्रित भयौँ। निर्वाचन हुँदै गर्दाखेरि र निर्वाचनको अन्तिम मत परिणाम नआउन्जेलसम्म अब हामी व्यवस्थित चुस्त दुरुस्त ढङ्गले सकेसम्म छिटो पनि मत परिणाम ल्याउँछौँ भनेर र मतदातालाई भन्नुपर्ने अरू केही त्यस्तो महत्त्वपूर्ण इन्फर्मेसन पनि आयोगको तर्फबाट छन् भने छोटकरीमा।
खास गरी चाहिँ अब मतदातालाई चाहिँ त उम्मेदवार, राजनीतिक दल र मतदाता हामी तिनटैलाई एड्रेस गर्नुपर्ने हुन्छ, तिनटैलाई सम्बोधन गर्नुपर्ने हुन्छ। किनभने निर्वाचनमा सबभन्दा ठुला सरकारवाला भनेको राजनीतिक दलहरू हो र राजनीतिक दलको लागि सबभन्दा महत्त्वपूर्ण विषय भनेको सरकारवाला भनेको मतदाता हो र ती दुइटै चाहिँ निर्वाचन आयोगको लागि सबभन्दा महत्त्वपूर्ण सरकारवाला हुन्। त्यसकारण चाहिँ म चाहिँ त निर्वाचन राजनीतिक दलहरूलाई र मतदाताहरूलाई र भोलि बिहान हुने उम्मेदवारहरूलाई पनि के चाहिँ भन्न चाहन्छु भने यो हाम्रो आफ्नो गाउँठाउँमा आफूले रोजेको राम्रो मान्छेबाट आफ्नो गाउँठाउँको विकास गर्ने, आफ्नो प्रतिनिधि, आफ्नो नजिकै आफ्नो प्रतिनिधि, अझ भन्ने गरिन्छ सिंहदरबारलाई आफ्नो आँगनमा ल्याउने काम हो यो। त्यसकारण चाहिँ यो चाहिँ असाध्यै 20 वर्षपछि हामी गर्नु पनि गइरहेछौँ। त्यसकारण चाहिँ यसमा चाहिँ हामी सबै सहभागी हौँ। हामीले राम्रो मान्छेलाई, हामी राम्रो मान्छेले गएर मत दियौँ भने नै राम्रो मान्छे छानिन्छ। राम्रो मान्छेले गएर भोट हाल्यो भने राम्रो प्रतिनिधि चुनिन्छ क्या। राम्रो मान्छे घर बस्थ्यो भने राम्रो प्रतिनिधि चुन्ने सम्भावना त कम हुन्छ। त्यसकारण चाहिँ म के अनुरोध गर्न चाहन्छु भने दलहरूबाट पनि त्यस्तै किसिमको उम्मेदवारीहरू आओस्, मतदाताले पनि राम्रो मान्छेलाई आफ्नो विवेकको प्रयोग गर्न कुनै दुविधा नराखिकन पनि डर धाकमा प्रलोभन नपरिकन मतदान केन्द्रमा गएर आफ्नो अधिकार प्रयोग गर्नुपर्ने स्थिति छ र त्यो अधिकार प्रयोग गरिदिनको लागि शान्तिपूर्ण तरिकाले त्यो अधिकार प्रयोग गर्नको लागि शान्तिपूर्ण तरिकाले यो 20 वर्षपछि आइरहेको जुन एउटा हाम्रो महाअभियान छ, हाम्रो आफ्नो गाउँकै प्रतिनिधि छान्ने हो, बाहिरको प्रतिनिधि छान्ने पनि होइन।
आफ्नो विवेकको प्रयोग गरेर छान्नुहोस्।
त्यसकारण चाहिँ नि ढुक्क भएर आफूले चिनेको जानेको राम्रो गर्न सक्ने व्यक्तिलाई छानिदिनुको लागि मतदान केन्द्रमा पुगेर परिचय पत्र लिने कुरा पनि छ, त्यो पनि लिइदिनु होला र आफ्नो मत पनि दिनुहोला, आफ्नो अधिकार पनि प्रयोग गर्नुहोला भन्ने चाहिँ एउटा आह्वान पनि गर्न चाहन्छु, कामना पनि गर्न चाहन्छु।
हुन्छ, हस्, यहाँलाई धेरै धन्यवाद यो समयका लागि।
हस्, धन्यवाद।
आजको 6 प्रश्नमा हामीले पहिलो चरणको निर्वाचनको समीक्षा सँगै दोस्रो चरणको स्थानीय तहको निर्वाचनमा निर्वाचन आयोगको तयारी लगायतका विषयबारे निर्वाचन आयोगका प्रवक्ता सूर्यप्रसाद शर्मासँग कुराकानी गऱ्यौँ। उहाँसँगको यही कुराकानीसँगै आजका लागि 6 प्रश्न यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।